सेवा र सुविधाको बारेमा स्थानीय जनताहरूलाई अर्थात् उपभोक्ताहरूलाई जानकारी प्रदान गर्नु सार्वजनिक निकायको मूलतः मुख्य दायित्व हुन जान्छ। सोही अन्तर्गत नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 ले प्रदान गर्ने सेवा र सुविधाको प्रभावकारिता के छ र स्थानीयहरूको बुझाइ के छ भन्ने र स्थानीयहरूको पृष्ठपोषण लिने र त्यसलाई आगामी दिनमा सच्याउँदै र योजनामा समेट्दै अगाडि लैजाने मूल ध्यायका साथ सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरिएको बेहोरा अवगत गराउँदै यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै सम्पूर्ण उपस्थित ज्यूहरूलाई स्वागत गरिदिनका लागि बासका निवर्तमान अध्यक्ष श्री मदन भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाई कार्यक्रमका प्रमुख जवाबदेही वक्ता वडा नम्बर 10 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, वडा सचिवज्यू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई म आयोजक टिम बासको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। र अघि सञ्चालकज्यूले धेरै कुरा भनिसक्नुभयो र विशेषतः सार्वजनिक सुनवाईमा हामीले नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 ले यो आर्थिक वर्ष 2076-77 मा सञ्चालन गरेका योजनाहरूको बारेमा हामी समीक्षा गर्नेछौँ र वडा कार्यालयबाट प्रवाह हुने सेवा र सुविधाको बारेमा यहाँहरूका जिज्ञासा, यहाँहरूका प्रश्न र यहाँहरूका विचारहरूलाई सम्बोधन गर्ने कार्यक्रम यो कार्यक्रममा हुनेछ। यो वडा नम्बर 10 लाई म हार्दिक धन्यवाद व्यक्त गर्दछु। र कुनै पनि सार्वजनिक निकायले आफ्ना कार्यक्रमहरू, आफ्ना बजेटहरू, आफ्ना सेवा सुविधाहरूलाई गोप्य नराखेर आम नागरिकहरूलाई खुल्ला रूपमा, पारदर्शी रूपमा र जवाबदेही अभिवृद्धि गर्ने हिसाबले खुल्ला रूपमा सार्वजनिकरण गर्ने उद्देश्यले सार्वजनिक सुनवाईको थालनी गरिएको कुरा यहाँहरूलाई म जानकारी गराउँछु। यहाँहरूले पाउनुहुने सेवा सुविधा सँगै सञ्चालित योजनाहरूको बारेमा यहाँहरूका मनभित्र लागेका केही प्रश्नहरू, जिज्ञासाहरू यहाँहरूले राख्न सक्नुहुनेछ र हाम्रो वडाको टिमले तपाईँहरूको प्रश्न, तपाईँहरूको विचार र तपाईँहरूको भावनालाई सम्बोधन गर्नुहुनेछ। र विशेष गरी सार्वजनिक सुनवाईमा कुनै पनि समस्या समाधान गर्नका लागि अथवा कुनै निकायमा काम गर्ने क्रममा अथवा सेवा सुझावको रूपमा र जिज्ञासाहरू र आगामी दिनमा यो वडालाई अझै समृद्ध बनाउनका लागि, वडालाई अझै राम्रो बनाउनका लागि, वडाको विकासलाई अझै समुन्नततिर लिनका लागि अथवा वडाका गतिविधिहरूलाई पारदर्शी बनाउनका लागि के गर्नुपर्ला भनेर आगामी कार्ययोजनाको लागि वडालाई एउटा मार्गनिर्देश दिनका लागि पनि यहाँहरूको सुझाव सल्लाहहरू, यहाँहरूका प्रश्नहरू महत्त्वपूर्ण हुने कुरा हामीले अपेक्षा लिएका छौँ। आफ्ना प्रश्न जिज्ञासाहरू निर्धक्क रूपमा फेरि पनि राख्नका लागि यहाँहरूलाई अनुरोध गर्दै म यहाँहरूलाई पुनः स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। बासका निवर्तमान अध्यक्ष मदन भण्डारीज्यू उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत व्यक्त गर्दै कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारेर जानुभएको छ। आर्थिक वर्ष 2076-77 मा सम्पन्न गरेका गतिविधिहरू र आउने आर्थिक वर्ष 2077-78 मा कुन विषयलाई लिएर वडा अगाडि बढ्दैछ सो विषयमा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई जानकारी प्रदान गर्नका लागि आजका कार्यक्रमका प्रमुख जवाबदेही तथा सरकारवाला व्यक्ति वडा नम्बर 10 का वडा अध्यक्ष श्री दिव्यभूषण बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म के भन्न चाहन्छु भने यो कोभिड-19 ले गर्दाखेरि धेरै नै काम गर्नमा हामीलाई गाह्रो पर्यो। करिब करिब चैत 11 गतेबाट यो मतलब काम बन्द भयो, सब ठप्पै भयो र छुटेका कामहरू बल्ल अलिअलि गरेर, किनकि सोसल डिस्टेन्स भन्दा भन्दै भन्दा भन्दै अहिलेसम्म पनि लकडाउनै छ। त्यसले गर्दा धेरै पैसाहरू पनि रहन गए र कामहरू पनि अझ मतलब बिस्तारै बिस्तारै कुन ठाउँमा योजनाहरू हालेको थियौँ गर्दैछौँ। अझै मतलब कुनै समापन भइसक्यो, कुनै चाहिँ समापन हुने क्रममा छ र केही बजेट हामीले कट्टा गरेर योजना तर्फको हाम्रो जुन हामीले भ्रमणमा पनि राखेको 2.5 लाख रुपियाँ त्यो पनि भ्रमण नगएर र अरू कुनै एउटा दुईवटा शीर्षकबाट कट्टा गरेर करिब करिब हामीले 10 लाख रुपियाँ जति राहत वितरणमा हालेका थियौँ। त्यो पनि केही पैसा बच्यो, केही राहत करिब करिब हामीले राहत वितरण चाहिँ हामीले 500 जना यस वार्डको विभिन्न परिवार भनौँ, अपाङ्ग भनौँ, त्यस्तै किसिमको दलितहरूलाई भनौँ, निमुखा गरिबहरूलाई गरेर 500 जनालाई हामीले वार्ड तर्फबाट वितरण गऱ्यौँ। र त्यस्तै गरेर 1 लाख रुपियाँको राहत राशन हामीले रमेश भण्डारी एउटा चर्चबाट, त्यो चर्चको नाम के हो? जिआरपी हो, त्यो चर्चबाट हामीलाई उपलब्ध गराउनु भएको थियो, त्यो हामीले बाँड्यौँ। र नगरपालिकाले 255 जनालाई मतलब वितरण गर्नको लागि राहत दिन्थ्यो, त्यति चाहिँ हामीले यो वार्डमा बाँड्यौँ। र अब अरू कार्यक्रममा जस्तो हामीले ज्येष्ठ नागरिकको सम्मान कार्यक्रम 1 लाखको गऱ्यौँ, त्यसमा हामीले सबैलाई त्यो जाडोको याममा कम्बल दियौँ, 50 जनालाई हामीले कम्बल बाँड्यौँ। सूचना तथा हक सम्बन्धी कार्यक्रम पनि यो पनि सम्पन्न भयो। वडा कार्यालय भवनको लागि 10 रुपियाँ राखेको थियौँ, यो चाहिँ के भएन, जस्ताको तस्तै यसलाई पनि गर्न सकिएन, बनाउन सकिएन। अरू यसमा अब आयो योजना सम्बन्धी, निर्माण विकास सम्बन्धी। अब निर्माण विकास सम्बन्धीमा चेतना नगर पाठकजीको घरदेखि छविलाल जोशीको घरसम्म यो चाहिँ यो हुन सकेन, न यो भयो, यो सम्पन्न भयो, 7 लाखको चाहिँ पिसिसी भयो। अनि फेरि भृकुटी नगर दीपक नेवारीको पछाडि बाउन्ड्रीदेखि पश्चिम उत्तर पञ्चनारायणको घरसम्म गर्ने काम यो पनि 15 लाख, 15 र यसमा 25% अझै थप गर्न पाउने हुनाले 18,75,000को यो काम पनि सम्पन्न भयो। अनि भृकुटी नगर किरण पोखरेलको घरदेखि पश्चिम यो चाहिँ सन्तराजको घरसम्म यो पनि 10 लाख रुपियाँ हालेको थियौँ, तर त्यो चाहिँ 10 लाखले नपुग्ने भयो। त्यहाँ बाटो पनि अब कति बनाउने के बनाउने अलिकति पुरानो मिलेको हुनाले यसलाई पनि त्यो पञ्चनारायणको घरदेखि यता यो हाम्रो क्याप्टेनको घरसम्म त्यो पनि सम्पन्न भयो 10 लाखको। अनि सिद्धार्थपुर वृद्ध आश्रमदेखि पश्चिम कर्मचारी यो पनि भएन, यो पनि हामीले त्यो राहत बाँड्नको लागि उतैतिर यो 7 लाख रुपियाँ उतैतिर लग्यौँ। त्यस्तै गरी शीतल नगर सदर लाइनदेखि पश्चिम नुर प्रताप राणाको घरदेखि सुधा गिरीको घरसम्म 15 लाखको यो पनि सम्पन्न भयो।
गत आर्थिक वर्ष 2076-77 मा सम्पन्न भएका विकास निर्माणका गतिविधि र बजेटको बारेमा जानकारी गराएर आगामी वर्ष कसरी अगाडि बढ्ने भन्ने रणनीतिको बारेमा जानकारी प्रदान गर्नुभएको छ। अब हामी यसपछि कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा प्रवेश गर्दैछौँ। कार्यक्रमको खुल्ला छलफल र कार्यक्रमको मेरुदण्डमा प्रवेश गर्नु पूर्व के आचार संहिताहरू हामीले पालना गर्नुपर्ने हुन्छ, ती आचार संहिताहरूको बारेमा म यहाँहरूलाई जानकारी गराउँदैछु। आचार संहिता नम्बर 1 मा रहेको छ, सहभागीले बोल्नका लागि हात उठाउनु पर्नेछ र सङ्केत गर्नुपर्नेछ र सञ्चालकले बोल्ने अनुमति दिएपछि मात्र सहभागीले आफ्नो प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। आचार संहिता नम्बर 2 रहेको छ, सहभागीले नडराई आफ्नो प्रश्न वा जिज्ञासा राख्नुपर्नेछ। आचार संहिता नम्बर 3, सहभागीले आफ्नो प्रश्न, जिज्ञासा वा सुझाव के हो प्रश्न रूपमा भन्नुपर्नेछ र कसलाई हो सो बारेमा पनि वडा अध्यक्ष, वडा सदस्य वा वडा सचिवज्यू कसलाई यहाँको प्रश्न वा जिज्ञासा हो सो पनि प्रश्न रूपमा उल्लेख गर्नुपर्नेछ। कहीँ कतैबाट कार्यक्रमलाई बिथोल्ने प्रयास भएमा सबैले शालीनतापूर्वक समाधान खोज्नु सबैको सामूहिक कर्तव्य हुनेछ। अब यसपछि हामी कार्यक्रमको मुख्य केन्द्रबिन्दुमा प्रवेश गर्दैछौँ। सहभागीहरूले आफ्नो प्रश्न, जिज्ञासा वा सुझाव के छ हात उठाएर सङ्केत गर्नुहोला। पछाडि बिचबाट हात उठेको छ।
बिन्दुजीले अघि भन्नुभयो कि दिवाल भत्कायौँ, भत्काएर उठाइदियौँ, गाली पनि गर्यो भन्ने कुराहरू ल्याउनु भयो। तर शीतल नगरको त्यो मूल हाइवेबाट भित्र शीतल नगर छिर्ने बाटो छ, त्यो 10 वर्षभन्दा अगाडिदेखि त्यो चौडा गर्दाखेरि त्यो बाटोमा किन आपत्ति? अब नगरपालिकाको मेयर पनि हाम्रै वडाको र वडा अध्यक्ष समन्वय गरेर त्यो समाधान गर्न सकिन्छ कि यो बेला कसरी हुन्छ? अरू अरू ठाउँमा त्यो दिवाल भत्काएर गर्न सकिँदो रहेछ भनेपछि शीतल नगरको त्यो मूल हाइवेबाट भित्र छिर्ने उसमा यत्रो वर्ष साँगुरिएर किन रहिरहेको छ? यो अध्यक्षलाई नै प्रश्न हो मेरो।
धन्यवाद। हामी एकपटकमा तीनटा प्रश्न लिनेछौँ, त्यसपछि मैले अर्को प्रश्नको लागि अनुरोध गर्दछु। अब अगाडिबाट हात उठेको छ।
अहिले भर्खरै अध्यक्षज्यूले भन्नुभयो यो हुन त नेपालगञ्जमा जहाँ पनि विकास गरे पनि हामीलाई आपत्ति चाहिँ छैन, तर 12 नम्बरमा जहाँ ब्याङ्क प्रविधिको पछाडि 10 नम्बरको बजेट किन हालियो? जस्तै वन कार्यालयको पछाडि हिँड्ने अप्ठ्यारो, दुर्गाबहादुर राणा सरको घरतिर जानु नै अप्ठ्यारो छ, त्यस्तो ठाउँमा बजेट किन हालिएन र 12 नम्बरमा गएर किन जोडियो? यो जवाब, यसको प्रश्नको उत्तर मलाई चाहियो। र अरूमा चाहिँ जस्तै अहिलेको जुन बजेटहरू छ त्यसमा चाहिँ त्यो बजेटहरूमा यो कोरोना कर भनेर अरू ठाउँमा कामहरू भइरहेका छन्, 10 नम्बरमा किन रोक्यो, यसको पनि जवाब मलाई चाहियो। र अध्यक्षज्यूले जुन टोलमा चाहिँ दिवालहरू भत्काए भन्नुभएको छ, हामीले दुईचोटि हाम्रो टोलको चाहिँ यो नाली बनाउनु पर्यो भनेर दुईचोटि माइनरिटी गरेर दिइसकेको हाम्रो चाहिँ त्यहाँ किन राखिएन र अब आउने दिनमा राख्नुहुन्छ कि राख्नुहुन्न भन्ने कुरा मैले यहाँबाट प्रश्न सोध्न चाहेँ। र मलाई लाग्छ जो अलिकति कमजोर छ उसको मात्रै दिवाल भत्काउने होइन, यहाँ जसको नगरपालिकामा पनि पहुँच हुन्छ, जसको वडामा पहुँच हुन्छ, उसको दिवाल पनि वडाले नगरपालिकाले भत्काउनु पर्यो। विकासको काममा बाधा बनाउन कुनै व्यक्ति आउँछ भने त्यसको लागि तपाईँहरूको साथमा हामी पनि साथ दिन्छौँ। तपाईँहरू डराएर हात पछाडि लाएर हिँड्न पाउनुहुने होला छैन, किनभने हजुरहरू चाहिँ जनप्रतिनिधि हो। हामीले यो हजुरहरूलाई जनप्रतिनिधि बनाएर पठाएका छौँ, जनताले चयन गरेर पठाएका छौँ, त्यसैले हजुरहरू अगाडि लाग्नुहोस्, त्यसको पछाडि साथ दिन हामी तयार हुन्छौँ। हस्, धन्यवाद।
त्यसै गरी हामी एउटा अर्को प्रश्न लिन्छौँ, त्यसलाई जवाब लिनेछौँ। अर्को प्रश्नको लागि सहभागीलाई हात उठाइदिनको लागि मैले अनुरोध गर्दछु।
सामान्यतया हेर्दाखेरि अहिले वडाको काम सन्तोषजनक नै छ।
सरको परिचय सर।
चाहे त्यो बाटोको काम होस्, चाहे त्यो विद्युतीकरणतिरको काम होस्, त्यसै हेर्दाखेरि त्यति असन्तोष गरिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन मैले। तर अब केही केही कुरा कस्तो छ भने अलिकति प्लानिङको कुरामा भन्न मन लाग्यो मलाई। त्यो के छ भने कुनै आयोजना लिँदा त्यो आयोजना अधुरो नहुने गरी रकम राखिदिँदाखेरि एउटा आयोजना चाहिँ पूर्णता पाउने र त्यसले त्यो आयोजनाको लक्ष्य चाहिँ पुरा हुने। किनभने आयोजना पनि दिइयो तर त्यो आयोजना यदि अधुरो रह्यो भने त्यो अधुरो आयोजनाले लक्ष्य प्राप्त गर्न सक्दैन। जस्तो कि मैले उदाहरणको रूपमा भन्छु, शीतल नगरमा एउटा बाटोमा रकम त हालियो, त्यो स्वागत योग्य हो, त्यसको लागि चाहिँ वडालाई म धन्यवाद पनि दिन्छु। तर कुरा के हो भने त्यो चाहिँ अधुरो रह्यो। अब अधुरो रहँदाखेरि त्यो कामले जुन पूर्णता पाउनु पर्थ्यो, त्यो लाइनको बासिन्दाले जो सुविधा पाउनु पर्थ्यो त्योमा अधुरोपन रह्यो। त्यसकारण त्यो अधुरो आयोजनालाई पनि आगामी दिनमा पूर्णता दिनु पर्यो। र एउटा हाम्रो के भन्छ त्यो इन्जिनियरिङ क्याम्पस छ, त्यसमा विद्यार्थीको चाप ठुलो छ र त्यो लाइनमा चाहिँ बासिन्दा पनि सघन नै छ। त्यसले गर्दाखेरि आउँदो आर्थिक वर्षमा त्यो एउटा बाटोलाई चाहिँ अनिवार्य रूपमा रकम राखिदिन र पुग्ने खालको रकम राखिदिन अनुरोध गर्छु। बाटो पिच भइसकेपछि त्यसको दुईतिर पाइप त राख्यो पूर्व पश्चिम, तर त्यो पाइपबाट जुन दक्षिणतिर कनेक्सन दिनुपर्ने हो त्यो खानेपानीले आजसम्म कनेक्सन दिन दिएको छैन। त्यसमा चाहिँ वडाको ध्यान जानुपर्ने मलाई देख्छु।
जुन यो शीतल नगरमा भारती जोशी, डाक्टर केडी जोशीवाला बाटो छ, त्यो चाहिँ नि एडिबीले बनाएको बाटो हो। त्यसको म्याद अझ सकिएको छैन। बनाइसकेपछि पनि एक वर्ष मेन्टेनेन्सको पिरियड हुन्छ। त मैले पटक पटक, म पनि चुप लागेर बसेको छैन, पटक पटक मेयर साहबसँग पनि कुरा गर्दाखेरि उहाँले यो उसको चाहिँ म्याद सकोस्, त्यसपछि त्यसलाई हालौँला भनेर कुरा भएछ। अब हतार गरेर कानुनै मिचेर उनीहरूले अदालतमा लगाइसक्यो। तपाईँहरूलाई थाहा छैन, जिल्ला अदालतबाट लगाएर आफ्नो लाल पूर्जाको जग्गा उनको म दिन्न भनेर मलाई मुद्दै जितिसकेको छ। इख्तियार सहली भयो, सरकारी कार्यालय भनौँ भने उनले त जहाँ पनि हाल्न सक्छ, नसोधेर हाल्छ उसले।
त्यसले गर्दा मैले यसो हेरेर अनि यति पैसा लाग्ला, यति पैसा लाग्ला भनेर अन्दाज गरेर हालेको हो। न कुनै प्राविधिक पठाए, प्राविधिक पठाएपछि ठ्याक्कै एस्टिमेट हुन्छ नि, थाहा पाइन्छ। कहीँ पैसा बढेछ, कहीँ घटेछ, त्यस्तो छ कि। अब चाहिँ नि आउने ऊबाट चाहिँ नि त्यस्तो हुँदैन, त्यो जहाँ जहाँ हाल्न छ त्यो पहिले नै नपाइहाल्छौँ, कति पैसा लाग्छ त्यहाँ कुरा ठ्याक्क हाल्छौँ, नहोला अब। तर अब बजेट आएपछि हो, बजेटै आउँदैन जस्तो लाग्छ कि त्यो कुरा गर्ने। अनि अर्को कुरा त्यो यो पाइपको बारेमा चाहिँ नि एउटा यो प्रोजेक्ट जस्तो कोरियन हिजो पनि यहाँ हाम्रो त्यो विनोद साथीजीकै बोलाएर मतलब खानेपानीमा मैले खानेर आयो, मतलब तिनीहरू आएर गरिदिए, त्यस्ता कुराहरू छन्। यति नै कुरा आयो यहाँ, अरू के आएन, अरू केही छ भने
एउटा सरला म्याडमले राख्नु भएको कोभिड-19को कुरा उठाउनु भएको थियो, बजेट चाहिँ सबै किन त्यसमा पऱ्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो।
हजुर। के उठाउनु त्यो यो सामुदायिक भवन भयो नि, यो यस्तै हुँदै त्यो बसन्त घरसम्म त्यो उहाँले पनि उठाउनु भयो। हाम्रो यो बसन्त बहिनीले मलाई पटक पटक भनिसकिन्। मैले उहाँलाई के भन्छु भने एउटा मतलब सहमति गरेर तपाईँहरू दिनुहोस् त्यो पहिले, किनकि त्यहाँ त्यस्तै लठारो छ, उता त्यो बर्मा मान्दैन, यता हिमालयजी मान्दैनन्, तिनको एउटा सहमति गरेर, किनकि बजेट पैसा हाल्ने त्यसपछि झगडा गर्ने अनि कामै नहुने, त्योभन्दा पनि एउटा सबको दस्तखत गरेर म मान्छौँ भनेपछि त्यो पैसा चाहिँ नि हामी फाइनल हुन्छ, पैसा हालिदिन्छौँ। त्यसको लागि चाहिँ सरला बहिनीले अलिकति पहल गर्नु पर्यो।
हामी अब अरू जिज्ञासा र प्रश्न लिन्छौँ। अन्य सहभागी अगाडिबाट सरले हात उठाउनु भएको छ, अगाडि।
यो विकास भन्ने कुरा हामीले माग्ने हो, हामीलाई चाहिने हो, हाम्रो लागि हो भन्ने कुरा पहिला हामीले पनि सम्झनु पर्यो। एक ठाउँ आज बिहान हामी गएको थियौँ अध्यक्षज्यू र म 1 इन्च बाटो छोड्दैन भन्छ, 1 इन्च छोड्दैन, अर्काको 1 मिटर बाटो छोडेर उसमा गाडी चलाउन हुने, आफूले 1 मिटर बाटो छोड्न नहुने, यस्तो गरिकन अनि कसले मिलाउने? अध्यक्षज्यूले मुद्दा खेल्ने कि कसले खेल्ने? हामीले पनि बाटो बनाउँदाखेरि पहिला हामीले पनि जग्गा छोड्नु पऱ्यो नि, हामीले सबैले छोडेका छौँ, हामीले पनि किनेका जग्गा हुन्, हाम्रा बाबुको कसैको पनि होइन जग्गा, सबैले किनेको जग्गा बाटोको लागि छोडेको छौँ, सबैले छोड्नुपर्छ, विकास हाम्रो लागि हो र सबैले लाग्नुपर्छ। तर अब बाटोहरू बन्दैछ, क्रमिक रूपमा विकास भएको छ, अझ पनि जहाँ माटो हालेको छैन त्यहाँ माटो हालिदिनुहोस्, जहाँ ग्राभलिङ छैन त्यहाँ ग्राभलिङ गरिदिनुहोस्। त्यस्ता ठाउँहरू अहिले नयाँ बस्ती हो यो, प्रत्येक वर्ष यहाँ नयाँ बस्ती बढिराखेको छ, त्यसमा विशेष ध्यान दिनुहोला, ध्यान दिनुहुनेछ। जस्तै तिलिराज पन्तदेखिको घरदेखि बाटिका होटलसम्म पनि हामीले बाटो बनाउने भनेको छौँ। अब त्यहाँ 6 मिटर बाटो बनाउनु पर्ने छ, त्यसले गर्दा हाम्रो निकासा पनि हुन्छ, रिङ रोड जस्तो पनि हुन्छ, त्यसलाई पनि बजेटमा अर्को साल पार्नु पर्यो। अनि यो बाटो पनि हाम्रो अब भवन पनि एउटा सार्वजनिक भवन हो यो, यसमा आउनलाई त्यो पनि चाहिन्छ। मेन कुराहरू जो यो केन्द्र र गाउँ सरकार भनेको छ नि, केन्द्र प्रदेश र गाउँ सरकार भनेको यो के हो? केन्द्रले एउटा कुरा, जस्तै हाम्रो बजेट 20 लाख रुपियाँ आयो एउटा ठाउँ, केन्द्र प्रदेशले पठायो 8 लाख रुपियाँ स्वीकृतिको 12 लाख रुपियाँ कहाँ गयो त? त्यो वडालाई नसोध्ने, अनि के गर्यो सरकार भन्ने वडामा वडाकोलाई नसोधेको पैसा कसले हाल्ने त? कहाँ गर्ने त्यो विकास? त्यो पैसा कहाँ गयो 12 लाख रुपियाँ? हामीलाई सोधेको अर्को ठाउँ हाल्थ्यो नि, त्यसको जिम्मेवार केन्द्रलाई लेख्नु पर्यो। समयमा बजेट, साउनमा बजेट पास भइसक्यो असार 7मा, अनि बजेटको निकास कहिले हुने? चैतमा। अनि अहिले आएर सबै छडेर पैसा खाने नेपाल सरकार कसको गल्ती हो? समयमा बजेट भदौमा हामीलाई तपाईँको कार्यक्रम यही हो पऱ्यो भनेर हामीलाई जानकारी हुनु पर्यो, अनि हामीलाई काम गर्नु। अब चैतमा आएर हामीले तपाईँको ठाउँ बजार फलाना ठाउँ त्यति बजेट पऱ्यो भनेर हामीले थाहा पाउने, अनि वैशाखमा ठेक्का हुने, त्यो पनि ठेक्का कहिले भेटिँदैन, जेठमा ठेक्का गर्ने, असारमा हामीले काम गर्ने, यो प्रक्रिया हट्नुपर्छ। सबभन्दा ठुलो गल्ती नेपाल सरकारको विकास नहुने यही हो एउटा।
हो। तर मेरो चाहिँ अहिले त काम त भयो, हाम्रो पुरा काम भइसकेको छैन, आधा भएको छ। त्यसमा अलिकति एउटा सडक मार्ग पनि छ हाम्रो, त्यसलाई पनि हेरिदिनु होला भन्ने आशा छ। त्यो आधा भएकोलाई पनि हेर्नु होला भन्ने आशा छ। अर्को कुरा जटिल कुरा एउटा छ मेरो के हो भनेपछि हाम्रो अगाडि नालीबाट चाहिँ हाम्रो निकास निक्लेको छैन। त्यसैमा कुनैले चाहिँ के गरे भनेपछि चाहिँ टोइलेटको चाहिँ ओभर पानीहरू चाहिँ त्यसमा छोड्न सकिन्छ भनेर मुटकी भिराए। त्यस कारणले हजुरहरूले चाहिँ जो गर्नुपर्ने हो हजुरले गरिबक्सेला, तर चाहिँ हाम्रो त्यो काम गरिदिनु होला भन्ने आशा राख्दै मेरो कुरा यति नै टुङ्ग्याउँछु। जय नेपाल।
हस्, धन्यवाद। त्यसै गरी हामी एउटा अर्को
र यो वार्ड नम्बर 10 भनेको अत्यन्तै लागु पदार्थको जन्मस्थल हो भन्ने मेरो अनुमान छ। लागु पदार्थको जन्मस्थल हामीले विकास गर्नको लागि, हामीले अगाडि बढ्नको लागि हाम्रो युवाहरू, हाम्रो घर परिवारहरू स्वच्छ हुनुपर्छ, सौम्य हुनुपर्छ र उहाँको घर परिवार पनि आनन्दमय हुनुपर्छ। यदि त्यो घर परिवारमा अथवा छिमेकमा कुनै लागु पदार्थ सेवन गर्दछन् अथवा कोही गलत क्रियाकलापमा छ भने त्यो विकासको लागि पनि बाधक हुन्छ भन्ने मेरो भनाइ छ। यहाँ धेरै बाटोघाटोको कुरा मात्रै आउँछ, खालि टोलमा बाटो बनेन। यो बाटो विकास भनेको सबभन्दा पहिला नैतिक विकास हो। आफ्नो नैतिक विकासको लागि आगामी बजेटमा युवाहरूलाई समेटेर, युवा पिँढीलाई समेटेर त्यस्ता कार्यक्रम ल्याउनुपर्छ जुन कार्यक्रमले युवा पिँढीले कमसेकम ती कार्यक्रमलाई अगाडि बढाओस्। र यसको एक्सपर्ट विज्ञहरू, युवा टिमहरू छन्, जहाँ ती टिमहरू जहाँ हामी यही वडा नम्बर 10 मै छ, त्यस्ताहरू विज्ञहरूलाई तपाईँहरूले सहकार र सहयोग गर्नुभयो भने बाटोघाटोले मात्र विकास हुँदैन। सबभन्दा पहिला नैतिक चरित्रवान र युवा पिँढीहरूलाई सहकार्य गएर गऱ्यौँ भने हामीले विकास गर्न सक्छौँ। आज यो मौका दिनुभएको छ, मैले युवालाई जोडेर तपाईँहरूको कार्यक्रममा युवा पिँढीलाई राख्नुहोस्, युवा पिँढीलाई जोड्नुहोस्, विशेष विज्ञलाई जोड्नुहोस्। हामी बाटो बनाउनलाई इन्जिनियर चाहिन्छ, लेखापढी गर्नलाई एकाउन्टेन्ट चाहिन्छ भने यो वार्ड नम्बर 10 लाई विकास गर्नलाई कस्ता युवा चाहिन्छ, ती युवालाई जोड्नुहोस्। त्यो भन्दै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। अब हामी तिनवटा सहभागीको जिज्ञासाको जवाफ समाधान लिँदैछौँ। गर्छौँ। भन्नुभएको छ, योजना तर्जुमा प्रक्रियामा स्थानीयहरूलाई सहभागी गराइएन भन्ने कुरा गर्नुभएको छ। यो समयमै बजेट कार्यान्वयन पनि नहुने कुरा गर्नुभएको छ। यसको जवाब मैले हजुरलाई दिन्छु।
र यो जुन श्रोताले हाम्रो र जिज्ञासा जुन हाम्रो टोलवासी यो वडा नम्बरवासीहरूले गर्नुभएको त्यसको लागि धेरै धेरै हामी आभारी छौँ। के भने हामीले गरेका केही कामहरू राम्रो पनि होला, कतिपय कामहरू गर्दा गर्दै केही त्यो कमी कमजोरी हुन पनि सक्छ। यी कुराहरूलाई हामीले सम्बोधन गर्नै पर्छ। हामी जनताको म्यान्डेट लिएर अगाडि बढिसकेपछि 5 वर्षको लागि हाम्रो काँधमा दायित्व परेको छ, त्यो दायित्व पुरा गर्नै पर्छ। सके पनि नसके पनि त्यो गर्नुपर्ने हाम्रो प्रमुख कर्तव्य भएको कारणले हामीले यो सार्वजनिक सुनाइ गरेको छौँ। जुन हाम्रो वडाको लागि जुन छुटेको बजेट हो, त्यो बजेट हामीले विनियोजित गरेर विभिन्न शीर्षकका हिसाबले हामीले त्यहाँ त्यो नगर स्तरीय योजना, वडा स्तरीय योजनामा हामीले परिचालन गऱ्यौँ र कतिपय चाहिँ केन्द्रीय स्तरको योजना पनि हुन्छ। अब मैले समग्र हिसाबले भन्नुपर्दाखेरि के छ भने हामीले जुन कतिपय यो योजनाहरू छ, त्यो म यता साइडबाट आउँछु, काम गर्दा सजिलो होला भनेर हामीले यो उता भेरीपारातिर पछाडिबाट जुन बाटो ल्याउँदैछौँ, यो भनेको संसद विकास कोषको पैसाले हामीले दुईपटक हालिसकेका पैसा एक्जिस्टेन्स भइसकेको थियो। योपालि सहरीबाट हाम्रो संसद क्षेत्र नम्बर 2 को सांसदले त्यहाँ राखे उद्घाटन गरेका बाटो हो। त्यो बाटो हाम्रो वडा नम्बर 12 को पनि होइन, 10 को पनि होइन, संसद क्षेत्र विकास कोषको पैसाले उहाँले गरेका हुनाले त्यो हाम्रो उसभित्र पर्दैन। र अरू बाटो उसको अहिले चौलिका छ एउटा, चौलिकामा पनि के छ भने चौलिकामा पनि सांसद पूर्वाधार विकासको अन्तर्गत विभिन्न बाटा र नालीहरू बनिरहेको छ। र गणेशपुरको त्यो स्कुलभन्दा मुनिपट्टि बाटोदेखि लिएर त्यहाँ चौलिका उतापट्टि जोड्ने बाटा पनि बनिरहेको छन्। ठाउँ ठाउँमा छन्। यो तराई लक्षित कार्यक्रम, के सांसद विकास कार्यक्रम, विभिन्न किसिमका कार्यक्रम गरेका छन्। तर त्यो कतिपय कुराहरू हामीलाई थाहा नदिएर पनि ती कार्यक्रमहरू सञ्चालन भएको हामीले पाएका छौँ। अब त्यो कुरो हामीलाई भन्न शरमको कुरा हो, के भने हाम्रो वडाभित्र भएको कार्यक्रममा प्रदेशले कार्यक्रम हालेका छ। यहाँहरूले अघि कसले कुरा उठाउनु भएको छ, 15 लाख रुपियाँ 20 लाख रुपियाँ आएको कार्यक्रममा हामीले वडामा हो वडाभित्र परिचालन गरौँ भनेर उपभोक्ता समितिसम्म गठन गरिसकेका कुरामा के भयो भने त्यहाँ अब उपभोक्ता समितिबाट हुँदैन। त्यसमा एउटा शब्द के थियो भने कालो पत्रे गर्ने भन्ने कारणले गर्दाखेरि अब एउटा नर्म्स के रहेछ भने कालो पत्र गर्नको लागि अब नगरपालिका भन्दा भए हामीले वडा स्तरले गरेर नपाउँदो रहेछ। नेपालगञ्जकै निवासी पूर्व प्रधानमन्त्री सुशील कोइरालाले भित्र्याएको योजना हो एडिबी, तर उहाँको कार्यकालभित्र यो लागू कर्मगत हुँदाहुँदै पनि के भने कतिपय कर्मचारीको थियो र अहिले निर्वाचित भएर हामी आइसक्नुभन्दा अगाडि त्यो कुरो त्यहाँ बिचमा ल्याएर छोडिसकेका हुनाले अहिले त्यसलाई हामीले तत्कालै डोजर हान्ने भन्ने कुराहरू विभिन्न प्लानिङ योजना बनायौँ। तैपनि के भयो भने विभिन्न कारणले केही नर्म्स हुँदो रहेछ। एडिबीको कार्यक्रम फेज आउट भइसकेको कति महिनासम्म रोकेपछि त्यसपछि मात्र हान्न पाउँछ भन्ने प्रावधानको कारणले मात्र त्यो अड्किरहेको छ। र हिजो अस्ति हामीले के गरेका छौँ भने माथि यो हाम्रो यो प्रवालबाट सिधा माथि गएर चोकबाट गएर अलिक उता जाने क्रममा दुईवटा बाटाहरू परेको थियो। एउटा हाम्रो उसको श्रेष्ठज्यू घर छ, एउटा जुम्लाको राहुलजी हो, उहाँको दुईवटा बाटो परेको थियो। र त्यहाँ दुईवटालाई जबरजस्ती नहाने उनीलाई के भनेपछि
यदि त्यो नहाल्ने हो भने उता पनि बाटो कम्प्लिट भएर आउने, यताबाट पनि बाटो कम्प्लिट भएर बिचमा रोक्ने हुनाले त्यहाँनिर हामीले वडाको लेभल होइन कि त्यो उपभोक्ता समितिलाई राखेर त्यहाँ निर्णय गराएर अब यदि भयो भने सम्बन्धित व्यक्तिले बनाउन सक्छ ठिक छ, होइन कसैको घरद्वारै भत्किने परिस्थिति आउने भयो, अब छाडा गाई बस्तु जाने चोरी चकारी हुन्छ भने त्यहाँ नगरपालिकाले दुई चार बोरा सिमेन्ट लागे पनि त्यो वाल उठाइदिने भन्ने सम्मको प्रावधान राखेर अनि त्यो काम पनि हामीले थाल्ने गरेका छौँ।
धन्यवाद सर। अर्को जिज्ञासालाई मैले बसन्त म्याडम कहाँ जोड्न खोजेँ। यो लागु औषध दुर्व्यसनीको कुरा उठाउनु भएको छ, यो बसन्त म्याडम यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ, यो जिज्ञासा दिपेन्द्र सरले उठाउनु भएको।
र हाम्रै छोराछोरी, हाम्रै भाइ बहिना, हाम्रै श्रीमानहरू बिग्रिरहनु भएको छ, यो सबलाई अवगतै छ। किनभने हाम्रै टोलमा अहिले यो लागु औषधलाई सुधार कार्य केन्द्र र परामर्श केन्द्र पनि हाम्रो यही ठाउँमा स्थापना भएको छ र उहाँले कुरा उठाउनुभयो, मलाई धेरै खुसी लाग्यो। र उहाँले पनि र यहाँ टोलवासी आमा बुवा दिदीबहिनीहरूले हाम्रा बच्चाहरू बिग्रिरहेका छ, यसलाई कस्तो किसिमको हामीले ट्रेनिङ दिने हो कि परामर्श के गर्ने भने उहाँ आफै विज्ञ हुनुहुन्छ। उहाँहरू आएर वडाको अहिले बजेट विनियोजन हुने बेलामा यस्तो प्रोग्राम गर्दाखेरि राम्रो हुन्छ, यो प्रोग्राम गरौँ भनेर उहाँहरूले पनि निर्देशन दिनुहुन्छ भने हामी बजेट छुटाउनमा कुनै पनि हामीले त्यसमा दोमतै छैन, हामी बजेट छुटाउनेछौँ। तर उहाँहरूले पनि हामीलाई निर्देशन दिनुभयो पर्ने भयो। हामी त जनप्रतिनिधि भयौँ, कस्तो हुन्छ भने हजुर लागु औषध नियन्त्रणमा त्यही काममा लागिरहनु भएको छ भने हजुरले सल्लाह सुझाव दिएर यो कार्यक्रम गरौँ भनेर वार्डमा आउनुहोस्, बजेट हामीले छुटाउनेछौँ।
मैले यसै प्रसङ्गमा अरू पनि जोडेँ। सरले अर्को कुरा चाहिँ यो बालबालिका र युवा केन्द्रित कुरा पनि जोड्नु भएको थियो, यसमा पनि के अभियानहरू सञ्चालन गर्न सकिन्छ कि मैले बसन्त म्याडमलाई यो कुरा प्रश्न गरेँ।
यो युवा क्लब गठनको बारेमा कस्तो छ भने गत साल पनि मैले यो कुरा उठेको हो, गत साल पनि यो कुरा उठेको हो, यहीँबाट हो जस्तो लाग्छ मलाई, यही टोलबाट चाहिँ नि हामी युवा क्लब गठन गर्छौँ। मैले भने पनि ल आउनुहोस् तपाईँहरू भन्दाखेरि हामी युवा क्लब त गठन गरेछौँ, तर मैले कोही युवा कोही देखेन यो वार्डमा, कोही वार्डमा यो युवा देखेन मैले। जति पनि गठन गरेको थियो त्यो दुई चारजना त्यो बाल क्लबमा छन्, अनि युथ गरिरहेको थियो पनि केही छन्, राहत बाँड्दा पनि तिनै छन्, बस त्यो बाहेक कुनै युवा मैले देखेन आएर मलाई यस्तो गरिदियो उस्तो गरिदियो भनेर कुनैलाई देखेन। त्यो मलाई लाग्छ पनि बोलाइरहेको हुन्छ, अरू सङ्घ संस्थाले पनि नेताहरू पनि हामीलाई बोलाइरहेको हुन्छ, हामी पनि जान्छौँ। त्यस कारण ठिकै छ, आउने दिन त्यस्तै समय गराउँदा केही छैन, एक दिन ठुलो बजेट पनि होला त्यहाँ। नै उहाँको सल्लाह पनि राम्रै थियो, सानो सानो बजेटले हामी चिया बिस्कुट दिउँ, एउटा यहाँ गरौँ, एउटा गोसाइ ठाउँमा गरौँ, एउटा उहाँ गरौँ भने त अब त्यो सबै कता गयो कता गयो, कसरी बिर्स्यो बिर्स्यो। उहाँ पनि मतलब त्यति सम्पर्कमा हुनु भएन, एक दुईचोटि भन्नुभयो, उहाँ पनि मतलब त्यता लाग्नुभयो। अनि आउने दिनमा त्यो गरौँला, केही छैन अरू। तर मलाई एउटा कुरामा दुःख लाग्यो है, जुन तपाईँले भन्नुभयो कि बाटो धेरै बनाउँछ र कमिसनको लागि होला भन्नुभयो नि, त्यसमा बाटै नबनाऊ, हामीलाई कमिसन धेरै मिल्छ, बाटै नबनाऊ। अरू काम यत्रो लक्षित कार्यक्रम मैले पढेँ, त्यसमा पनि तपाईँले पैसा राखेको छैन, फेरि बाटो बढाइदिउँ, त्यसमा राखेको छैन र यो त हामीले बाटै यहाँ माग्छन्। तपाईँ एकजनाले भन्नुभयो कि बाटो किन बनाउनुहुन्छ, बाटो नबनाउनुहोस्। तर मलाई त लाग्छ अहिले जतिले पनि सबले बाटो बनाइदिनुहोस्, नाली बनाइदिनुहोस्, बाटो बनाइदिनुहोस्, नाली बनाइदिनुहोस्, हामीले के गर्ने?
यसै मैले एउटा अर्को जोडेँ, यहाँ मदन सरले उठाउनु भएको विषय छोडेँ जस्तो लाग्छ। यो वडाको सम्पूर्ण जग्गा र सरकारी सम्पत्तिहरूको अभिलेखहरू र यसको विवरणहरू राख्न सकिन्छ कि सकिँदैन?
डाटा चाहिँ छ, नगरपालिकाको सबै डाटा तपाईँको पनि हुनुपर्ने नि डाटा, यो तपाईँको पनि यो डाटा हुनुपर्ने नि।
यसको अलिकति मैले वडा शासनसँग यसको बारेमा अलिकति जानकारी छ।
को चाहिँ हाम्रो खास यो 10 नम्बर वडामा सरकारी जग्गाहरू चाहिँ छैन। अहिले जग्गा जस्तै त्यो गोसाइगाउँबाट त्यो पाटेको राखेको छ। अनि एउटा चाहिँ यो चार्टर्ड बैङ्क चाहिँ अलिकति छ भन्ने चाहिँ त्यो अब त्यसको बुझा चाहिँ छैन। त्यसको लगत हामीले चाहिँ अब त्यो उसमा चाहिँ राखेको छौँ के अरे अरू स्कुलहरूको अरू सम्पूर्ण विवरणहरू त हामीसँग छ र खास चाहिँ हाम्रो वडामा यो सरकारी त्यो जग्गाहरू छैन कि त्यो हुँदाखेरि त्यो हामीसँग प्रश्न ऊ चाहिँ छैन।
एउटा यो कुरो भन्न खोजेको के भने अरू जग्गा अरू वडाको तुलनात्मक हिसाबले नेपालको उपमहानगर र वडा नम्बर 10 भित्र
सार्वजनिक जग्गा ऐलानी पर्ती जग्गाहरू कोही कतै रेकर्डमा देखिएको छैन। एउटा जग्गा कहाँ देखिएको छैन, नेपालगञ्जको आदर्श नगर मणिपुरको गणेश मन्दिरभन्दा अलिक माथिपट्टि एउटा अहिले हाम्रो देव भाउजूहरूले बालुवा गिटी राखेर जो बिक्री गरेर त्यो सेन्टर एउटा, त्यो पनि होलिका भनेर जुन मधेसी समुदायले होलिका जलाउने गरेको थियो, त्यो एउटा त्यो केन्द्र हो, त्योभन्दा अन्यमा अरू छैन। र गोसाइगाउँमा एउटा खाल्डो थियो ऐलानीको प्रति भने त्यो अन्यथा कतैतिर बाटो कसैले ऐलानी सैलानी नभएर के भने जग्गा नाप्ने मान्छे गर्ने बाटो
मैले त्यो भनेको होइन, त्यो मैले भनेको होइन कि।
अब अलिकति जोडे सरको आशय के थियो भने सरकारी जग्गाहरू मात्रै नभएर सरकारी स्थान अथवा वन कार्यालय यहीँभित्र छ, सरकारी अन्य कार्यालयहरू पनि यहाँ छन्, त्यसको बारेमा जानकारी, त्यो भित्रको पनि उहाँहरूको जग्गा लगायतको त्यो डाटाहरू वडासँग छ कि छैन?
एउटा के अरे हाम्रो एउटा उ छ अहिले के अरे नर्सरीको छेउबाट बाटो निकाल्ने भने भयङ्कर प्रयास भएको थियो, तर के भयो भने माथिबाट क्याबिनेट डिसिजन हुनुपर्छ, क्याबिनेट डिसिजन भएर सकिँदैन भन्ने हुनाले त्यो बाटो के भयो भने खोल्नै सकिएन। भनेपछि छ जस्तै आर्मीको हेर्नु त्यत्रो एरिया छ, त्यो हामीले कभर गर्न पाए राम्रो हुन्थ्यो नि, तर पाइँदैन। रक्षाको नेपालको सरकारले चाहेर पनि नहुने भयो, गिरियोको पनि सरकारले चाहेर नहुने कुरा छ, वनको पनि सरकारले चाहेर नहुने कुरा। एउटा एनआइडिसी थियो, एनआइडिसीमा हामीले पहल गर्न खोज्यौँ, तर के रहेछ भने एनआइडिसी नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कसँग मर्ज भइसकेका कारणले गर्दा यो राष्ट्रिय वाणिज्य ब्याङ्कको जग्गा हुनाले त्यहाँ पनि हाम्रो केही पनि भएन। अन्य कतै छ र यहाँहरूको हाम्रो यहाँको बासिन्दाहरूको यहाँको जनप्रतिनिधिहरूको बाहेक अन्य कसैको जानकारीमा आएको छ भने हामीलाई सरसर्ती जानकारी गराइदिन पाएकोमा हामी त्यसलाई रेकर्ड मेन्टेन गर्छौँ र त्यो हाम्रो कब्जामा स्वामित्वमा लिएर काम गर्थ्यौँ भन्ने मैले यहाँलाई अनुरोध गर्न चाहेँ।
धन्यवाद। त्यसपछि हामी पुनः सहभागीका लाग्छौँ, अन्तिमतिर छौँ। अन्तिममा तीनजना सहभागीको जिज्ञासा लिन्छौँ, त्यसपछि हामी समापनतिर जानेछौँ।
चाहिँ यो फागुन 18 गते एउटा ब्युटी पार्लर ट्रेनिङ सेन्टर सञ्चालन गरेका थियौँ र चाहिँ वैशाख 9 गतेदेखि वार्डदेखि हाम्रो पत्र आयो, कोभिड-19ले गर्दा अहिले चाहिँ कार्यक्रम बन्द गर्नुहोस्, पछि पत्र पठाएपछि मात्रै कार्यक्रम सञ्चालन गर्नुहोला उहाँले भन्नुभयो। हामीले दोस्रो पत्रको लागि हामीले चाहिँ अब के सल्लाह के दिनुहुन्छ वार्ड अध्यक्षज्यूले, यो एउटा कुरा। र दोस्रो कुरा हामीले चाहिँ वार्ड नम्बर 10 मा जो हाम्रो चाहिँ प्रताप राणा घरदेखि हाम्रो घरसम्म जुन बाटो बन्यो अहिले 100 कति लगभग 13 मिटर होइन, त्यो बाटो बनाइदिएकोमा धेरै धेरै हामी टोलवासी धेरै खुसीको साथ धन्यवाद अध्यक्षज्यूहरूलाई। त्यसपछि अनि फेरि जुन बाटो अधुरो छ त्यो बाटोमा पनि हामीलाई पुरा गरिदिनुहुन्छ कि भन्ने हामीलाई आशा, धेरै आशा छ।
महिलाको लागि कार्यक्रम आयो, जस्तो झोला बुन्ने कार्यक्रम आयो, ब्युटी पार्लर आयो, त्यसपछि त्यसमा चाहिँ हाम्रो यो के भनेपछि रिसेप्सन आयो, प्रत्येकलाई प्रत्येकलाई म टोलबाट दिदी बहिनी तपाईँले झोला बनाउनु जान्न, हामीलाई यस्तो झोला गराएर के काम भनेर उहाँहरू जानै जानु भएन। के अरे प्रधानमन्त्री स्वरोजगार कार्यक्रम छ, त्यसमा कृषिको लागि अहिले बाख्रा पाल्नको लागि 10वटा बाख्रा हुनु पर्यो, बङ्गुर हुनु पर्यो, 5 कट्ठा जग्गा छ भने त समूह गराउनुहोस्। मेरै यहीँ जमिन छ, को दिदीबहिनीहरूले गर्नुहुन्छ भने 20,000 रुपियाँ सहयोग योगदान दिन्छु, मेरो 5 कट्ठा जग्गा छ, कृषि गर्नुहोस्, म एउटा पनि पैसा दिन्छु। र
नर्वाजलाई जोडेर अलिकति एउटा विषय छोड्न जस्तो लागेको छु। ब्युटी पार्लर तालिम हुँदै गर्दा कार्यक्रम सुरु भयो, कार्यक्रम सुरु भइसकेपछि कोभिड-19ले क्यान्सल भयो। त्यसपछि अर्को एउटा पत्रचार गर्छौँ र त्यसपछि सुरु हुन्छ भन्ने कुरा आयो थोरै, तर त्यसपछि यसको जानकारी नै आएन भन्ने कुरा आयो।
त्यो बेलाको फोटो होला जस्तो लाग्छ होइन, त्यो बेला झन्डै सबलाई दिइयो जस्तो लाग्छ, किनकि हाम्रै माध्यमबाट प्रशासनैबाट आयो। किनभने कार्यक्रमहरू बन्द गरिदिनुहोस्, वडा कार्यालय पनि बन्द भयो, बिचबिचमा जान्थ्यो त वडा कार्यालय पनि बन्द भयो, जान्थेनन् त्यो अब के अरे कोरोनाको डरको मारे कहाँ को गर। त्यो बेला सबलाई भनेको तर बिचमा चाहिँ नि जसले सुरु गरिसकेको थियो नि, कसैले आधा सुरु गरे, कसैले अलिकति सुरु गरे, तिनीहरू पनि सम्पर्कमा चाहिँ नि बिचबिचमा आएर भने तपाईँले गरौँ कि नगरौँ, गरौँ कि नगरौँ भनेर। जस्तो एउटा अब त्यो हाम्रो उसको तालिम छ नि, यो के अरे कम्प्युटर तालिम चाहिँ नि 3 महिना कोर्स भयो होइन।
कम्प्युटर
त्यो बेला दिन त फाल्गुनतिरबाट गऱ्यो अलि दिन, अनि यता अब फेरि अस्तिबाट सुरु गरेर उसको मतलब बाँकी रहेको अलिकति चाहिनेहरूलाई चाहिँ साउनमा एउटा चिठी बनाएको छ यहाँ, म चाहिँ नि अब साउनमा यो हप्ता।
आगामी दिनमा वडालाई चुस्त दुरुस्त रूपमा अगाडि बढाउन र वडाको प्रशासनलाई अझै व्यवस्थित रूपमा अगाडि बढाउन के गर्ने योजना छ र यो समग्रमा यो कार्यक्रमबाट कस्तो किसिमको महसुस हुँदैछ, अलिकति आफ्नो भनाइ राखिदिनका लागि मैले वडा नम्बर 10 का वडा सचिव शान्ति केसीज्यूलाई अनुरोध गर्छु।
आजको यस वडा नम्बर 10 मा सार्वजनिक सुनवाई कार्यक्रम भइरहँदा अब म चाहिँ धेरै भएको छैन यो वडामा आएको, धेरै वडालाई बुझ्ने मौका पाएको छैन। यो वडामा कस्तो काम कारबाही भएको छ, के भइरहेको छ, के के बाँकी छ, कसो छ, म बुझ्ने क्रममै छु अहिलेलाई चाहिँ। अनि आजको यस सार्वजनिक सुनवाई कार्यक्रम यो 540 सरोकार गरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एउटा के भन्छ, वडाले नै बजेट छुट्याएर वडाकै दायित्वभित्र रहेको कार्यक्रम रहेको छ यो चाहिँ। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बजेटहरूमा सबै वडाको समस्याहरूलाई सम्बोधन गर्ने गरेर बजेट स्वीकृति प्राप्त भएपछि यस वडामा रहेका समस्याहरूलाई सम्बोधन गर्ने गरेर हामीले बजेट इकट्ठा गर्नेछौँ। हस्, धन्यवाद।
सहभागी र सरकारवाला जवाबदेही व्यक्तिहरूको जवाब र अन्तर्क्रियाबाट हामीले 7वटा साझा सार्वजनिक प्रतिबद्धता तय गरेका छौँ। यो साझा सार्वजनिक प्रतिबद्धता म वाचन गरेर सुनाउँदैछु। प्रतिबद्धतामा चित्त बुझेमा यहाँहरूले ताली बजाएर अनुमोदन गरिदिनु होला र अन्य कुनै विषयवस्तु छुटेका छन् भने हामी त्यसलाई जोड्ने प्रतिबद्धता पनि व्यक्त गर्दछौँ। र प्रतिबद्धता नम्बर 1 मा रहेको छ, योजना छनौट गर्दा पूर्व अनुगमन गरी अधुरो नहुने गरी बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 2 मा रहेको छ, शीतलनगर टोलमा खानेपानीको समस्या रहेको भन्ने गुनासो आएकोले खानेपानी संस्थानसँग समन्वय गरी समस्याको समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 3, वडाभित्र रहेका सरकारी तथा ऐलानी जग्गा र सरकारी सम्पत्तिको अभिलेख विवरण तय गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 4, लागु औषध दुर्व्यसनी रोकथाम गर्न विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरी विशेष अभियान सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ। प्रतिबद्धता नम्बर 5, बजेट तर्जुमा गर्दा स्थानीयहरूलाई टोल टोलमा भेला गराई योजना तर्जुमाका चरणहरू पूर्ण रूपमा अवलम्बन गर्दै बजेट तर्जुमा गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। प्रतिबद्धता नम्बर 6, सार्वजनिक सुनवाई लगातार लगाए गुनासो व्यवस्थापन र नागरिकहरूलाई सहयोग प्रदान गर्ने संयन्त्रहरू नियमित आयोजना गर्ने प्रतिबद्धता जनाउँदछौँ। त्यसै गरी प्रतिबद्धता नम्बर 7, चालु आर्थिक वर्षमा गर्न नसकिएका र अधुरा कार्यहरू आगामी आर्थिक वर्षमा पूर्णतया र पूर्णता दिने गरी बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ।
7वटा प्रतिबद्धताहरू जाहेर भएको छ। यो लामो 1.5 घन्टा छलफल र अन्तर्क्रियाबाट 7वटा प्रतिबद्धता हामीले तय गऱ्यौँ। यी प्रतिबद्धताहरूको पालना गर्नु र यसको कार्यान्वयन गर्नु हामी सहभागी सहयोग गर्ने संस्था र आयोजना गर्ने वडा नम्बर 10 को सामूहिक जिम्मेवारी रहने कुरा जानकारी गराउँदै अन्तिममा सम्पूर्ण सहभागीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमलाई समापन गरिदिनका लागि बासका कार्यवाहक अध्यक्ष लुना बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
आज यो वडाले जुन सार्वजनिक सुनवाई कार्यक्रम गरेको छ, यसमा यहाँहरूको जुन यो सक्रिय सहभागिता रहेको छ, यसका लागि हामी बासले जुन सहजीकरण गरेको छ, यसका लागि यहाँहरू सम्पूर्णलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आगामी दिनको कार्यक्रममा पनि आजको यो कार्यक्रम एकदमै सक्रियताका रूपमा यहाँहरूले चाहिँ आफ्ना कुराहरूलाई उठान गर्नुभएको छ। त्यसै गरेर सरकारवालाका रूपमा बस्नुभएकाहरूले पनि यो कुरालाई मनन गर्नुभएको छ र जसरी पनि यिनी कुराहरू जुन काम हुँदै जान्छ, यो कुरालाई हामीले पहिल्यै पनि जनप्रतिनिधिहरूलाई चाहिँ घचघच्याउन सक्यौँ भने हाम्रा समस्याहरू यिनी चाहिँ निर्मूल हुँदै जाने गर्छन्। त्यसैले गर्दाखेरि सार्वजनिक सुनवाईलाई मात्रै नकुरेर उहाँहरूको जति बेला समस्या हुन्छ त्यति बेला नै जनप्रतिनिधिहरूलाई चाहिँ हामीले भन्न सक्यौँ भने फेरि त्यो भएन भने सार्वजनिक सुनवाईमा फेरि पनि घचघच्याउने काम चाहिँ हामीले यसका लागि उहाँहरूलाई छोड्नु हुँदैन भन्ने कुरालाई चाहिँ मैले यहाँहरूलाई यो कुराको जानकारी गराउँदै फेरि पनि सबैले एकअर्कामा हातेमालो गर्दै जनप्रतिनिधिले मात्रै गरेर हुँदैन, टोल विकासका लागि टोलवासीको र जनप्रतिनिधिको उत्तिकै भूमिका रहने भएकाले सबैमा यो साझेदारीका रूपमा अगाडि बढ्नका लागि सबैलाई हार्दिक अपिल गर्दै पनि आजको यो कार्यक्रम जसरी सक्रियताका साथमा सम्पन्न गर्नुभयो, यसका लागि सम्पूर्ण उपस्थितहरूलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।
बाँचुन्जेल घाँटी छली खान नपरो, भ्रष्ट बनी जेल कहिले जान नपरो। बाँचुन्जेल घाँटी छली खान।